यो रिचार्ज पोखरी चाहिँ पहिला ठ्याक्कै खन्दाखेरि मलाई के गरेको होला भन्ने भइरहेको थियो क्या सुरुमा।
सुरुमा। ओहो,
अनि बङ खन्छ के गरेको होला भनेर दङ्गै पऱ्यो होला तिनीहरू क्या।
भनेपछि
नसोचेको कुरा पुग्यो नि त, नसोचेको कुरा यो त सोच्दै सोच्दै जनताले दिमागमा त्यो कसैको आएकै थिएन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी र सफल व्यवसायी कुन्दन श्रेष्ठ। दाजु नमस्कार,
नमस्ते,
सुविस्तै हुनुहुन्छ, सन्चै हुनुहुन्छ है?
एकदम राम्रै छु भन्नुपर्छ।
धरानमा दिनदिनै विभिन्न अभियानहरू चलिरहेका हुन्छन् होइन? सायद ती अभियानहरूले पनि हामीलाई स्वास्थ्य सुखी राखिराखेको हुन सक्छ भन्न सक्छौँ हामी है।
उत्साहित बनाउँछ।
पक्कै। अब अहिले तपाईँको दिनचर्या कसरी बित्छ?
अब अहिले चाहिँ अब भनौँ न ठिकै छ, राम्रै छ। हाम्रो जुन ठाउँमा हामीले सोचेको कुराहरू पुग्दैछ, जुन तरिकाले हामी हिँडेको छौँ त्यो कुरो सही सही पुग्दैछ, राम्रै छ।
राम्रै छ।
भनेको कुरा पुग्दैछ होइन, सोचेको कुरा पुग्दैछ, त्यही त्यहाँदेखि राम्रो के चाहियो र हामीलाई?
अब हिजो दिनभरि हामी कुनै ठाउँ शिलान्यासमा, कुनै ठाउँ उद्घाटनमा पुग्यौँ होइन?
हजुर,
हिजो हामी पुगेका थियौँ सबैभन्दा पहिला चाहिँ माथि वडा नम्बर 20 मा रहेको रिचार्ज पोखरी विगत लामो समयदेखि श्रमदान अत्यन्तै व्यापक भएको थियो।
ए ए हजुर,
त्यहाँ चाहिँ ठुलो ट्याङ्की बन्ने भएछ। विगतमा हामीले त्यो श्रमदान गर्दै गर्दाखेरि त्यो ट्याङ्की बन्छ होला भन्ने थियो, बिचमा अलिकति ग्याप पनि भयो होइन? फेरि अहिले हिजोको दिनदेखि चाहिँ फेरि त्यो ट्याङ्कीले पूर्णता पाउने भयो भन्ने हामी एक किसिमको ढुक्क छौँ।
त्यही त त्यही त
यहाँदेखि जाउँ, तपाईँ पनि त्यहाँ सशरीर उपस्थित हुनुभएको थियो होइन? कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यही त मैले अघि भने नि, हामीले जो भनेको कुरा गरेको कुरा जो सत्य मान्छेको अगाडि हिँड्दा चाहिँ काम हुँदो रहेछ क्या भन्ने चाहिँ मलाई एकदमै। अब हामीले गरेको काम पुग्दैछ र हामीले मान्छे चुनेको काम पनि पुग्नु, चुनेको काम पनि सही रहेछ भन्दैछौँ क्या। गफले मात्रै हुँदैन, कामले गर्नुपर्छ भन्ने मैले पनि पहिला पनि भन्थेँ, तर त्यो एकदमै अहिले चाहिँ एकदमै ठिक छ। एकदमै गफभन्दा धेरै काम हाम्रो चाहिँ काम चाहिँ ठ्याक्क ठ्याक्क भइरहेछ। मलाई यो रिचार्ज पोखरी चाहिँ पहिला ठ्याक्कै खन्दाखेरि मलाई के गरेको होला भन्ने भइरहेको थियो क्या सुरुमा।
सुरुमा। ओहो,
अनि बङ खन्छ के गरेको होला भनेर अनि मैले सोधेँ पनि, तर यो विदेशमा चाहिँ यस्तो ठुल्ठुलो के अरे सहरमा चाहिँ रिचार्ज ट्याङ्की बनाउँछ अरे क्या, रिचार्ज ट्याङ्की। अनि मलाई मेरो छोराले बुवा एकदम उहाँले ठिक ठिक काम गर्नुभएको छ, यस्तो त रिचार्ज ट्याङ्की चाहिन्छ, तर यस्तोमा यस्तो काम चाहिँ हतपत बुद्धिमानीले मात्रै गर्छ, कसैको बुद्धि पुग्दैन भनेर उसले चाहिँ नेटमा हेरेछ।
तपाईँको छोराले भन्नुभयो
अनि मलाई पनि एक किसिम त हो, किनभने त्यो रिचार्ज भनेको त एकदमै ऊ हो नि त, पछि चाहिने नामै त रिचार्ज ट्याङ्की, कलेक्सन गरेर आपत पर्दाखेरि निकाल्ने, त्यस्तो हतपत अरूले गर्दैन, फेरि यत्रो पैसा लागत छ, के गरी गर्छ भन्ने भयो क्या।
पानी कलेक्सन गरेर चाहिँ नि स्टोर गर्दा
अब काम त गऱ्यौँ होइन, काम त गऱ्यौँ, गरेको छ गरेको छ, अब त्यो खन्नु त केही छैन, काम गर्नु के, तर के गरी गर्छ भनेर भएको थियो। ठ्याक्कै 6 महिना वर्ष दिने कति भयो
लगभग।
लगभग चुपचाप थियो है। हिजो गएर ठ्याक्कै उद्घाटन गर्छ। म त यस्तो खुसी भयो जस्तो मैले माथि पदमार्ग गएँ नि, भाइले नै खिचेको पदमार्ग जस्तो खुसी भयो नि।
ओहो
पदमार्ग पनि त हेर्दाखेरि के छ त, हामी के गरेको थियौँ त, हल्का बाटो छ खनेर फुल रोप्थ्यौँ, तर त्यो पदमार्ग भन्ने चिज कस्तो चिज हो, ऐतिहासिक चिज होइन, सक्सेस भयो नि त हामी हो।
ओहो
त्यस्तै यो पनि टक्क के भन्छ, अब खानेपानीले टेन्डर भयो भने त धक्क पऱ्यो कि अब टेन्डर भयो भनेपछि त खानेपानी संस्था हो नि त, संस्थामा पैसा छ।
हो
अनि म यस्तो चित्त खुसी लाग्यो, खुसी भयो भने म त त्यहाँ गएर हेर्दै चङ्ग भयो क्या, आहो यो केही न केही चाहिँ हुँदो रहेछ भन्ने भयो क्या। यस्तो चाहिँ संसारमा मैले अहिलेसम्म कुनै हाम्रो त अब कुरो गर्दाखेरि के भन्नु, मान्छे हाम्रै साथीभाइ नै हो, दङ्गै पऱ्यो होला तिनीहरू क्या।
भनेपछि
नसोचेको कुरा पुग्यो नि त, नसोचेको कुरा यो त सोच्दै सोच्दै जनताले दिमागमा त्यो कसैको आएकै थिएन।
भनेपछि विगतमा श्रमदान त्यहाँ आउँदाखेरि यो बन्ला नबन्ला
बन्ला नबन्ला, के गर्ला कसो गर्ला, कोहीले रिचार्ज ट्याङ्की भन्छ, कोहीले स्विमिङ पुल बनाउने भन्छ, कोहीले के भन्छ।
भन्ने थियो।
अनि फेरि मान्छे पनि बाहिरको मान्छेले के बनाएको होला खोलामा भन्थ्यो क्या।
हो,
अनि मलाई पनि लाग्थ्यो, तर मेरो त्यो अब छोराहरू हुँदा अलिक पढेको हुन्छ नि त, यसो हेर्छ युट्युबहरू, अनि यस्तो त चाहिन्छ भयो कुनै पनि ठाउँमा चाहिँ रिचार्ज चाहिँ बनाउनुपर्छ, पैसा छ भने बनाउनु हुन्छ। अझै अझै माथि बन्नेवाला अझै छ, त्यो पनि कुरा उठाएको छु। त्यो डाँडाको माथि त्यहाँ पनि एउटा डाँडा यस्तो भएको ठाउँ त्यहाँ पनि गर्नु मिल्छ भन्ने छ क्या, त्यो पनि प्लानिङ छ।
हजुर।
अब गर्नुहुन्छ छैन मैले
कति क्षमताको भयो त थाहा भयो नि तपाईँलाई?
त्यही त भनेको त 27 लाख लिटर
27 लाख लिटरको ट्याङ्की, त्यति पानी अटाउने ट्याङ्की
ट्याङ्की बन्यो, पानी अटाउने भनौँ न। यो त रिजर्भ ट्याङ्की हो नि त, रिजर्भ के रिजर्भ, अब कहीँ आपत केही पर्छ भनेर त्यो नचलाउने। तर त्यो बन्छ भनेर कसैले सोचेको थिएन क्या। अहिलेसम्म पनि अब छक्क पर्दा दङ्ग पर्दा होला मान्छेहरू क्या। हामी दङ्ग पऱ्यौँ, अरू के दङ्ग के नपऱ्यो।
भनेपछि त्यो पानी चाहिँ त्यत्रो 27 लाख पानीलाई चाहिँ त्यहाँ रिजर्भ गरेर राख्ने, अथवा पानी त 24 घन्टा बगेर आउँछ नि त होइन, त्यहाँ चाहिँ नि कलेक्सन भइरहेको छ।
रिजर्भ राख्ने 24 घन्टा आउँछ त्यो पानी चाहिँ रिजर्भ रहन्छ, अरू कलेक्सन भएर रहन्छ। अनि अब त्यो
अरू सानो सानो ट्याङ्कीको पानी चाहिँ सर्टेज छोडिदिएपछि केही घन्टामा सकिने जान्छ।
सकिहाल्छ। यो
त्यो ट्याङ्कीको पानी चाहिँ निकै समयसम्म चाहिँ आम जनताहरूको घरमा पुग्ने भयो।
निकै समय जहाँ चाहिन्छ ती जाने। अब यो रिजर्भ चल्छ, उता यो रिजर्भ चल्छ, यसले अर्को फेरि त्यहाँ थामिन्छ क्या। यो यहाँ जाँदाखेरि त 2 4 10-15 घन्टा 1 घन्टा 2 घन्टा थाम्छ नि त, त्यतिखेर अर्को ट्याङ्की भरिन्छ क्या।
हजुर,
त्यो त फाल्टो हो क्या यो चाहिँ। तर त्यो भनेको बेग्लै, तर यो चिज यो बन्ने चिजै मान्छेलाई अचम्म लागिरहेछ क्या। यो त अचम्मको चिज भयो नि त। सोच, त्यो त कोहीले सोचेको पनि छैन हाम्रो मान्छेहरूले त।
रिचार्ज ट्याङ्की बन्छ अथवा स्टोर ट्याङ्की बन्छ भन्ने सानो सानो त अब सबैले सोचेको थियो, तर यति ठुलो हुन्छ नि
सोचेको थियो यति ठुलो यो चिज मेरो विचारमा कसैले सोचेको पनि थिएन क्या। अहिले म यो बनाएपछि अहिले चाहिँ यो हेरेर चाहिँ मान्छेहरू अब भनौँ न छक्क पर्दो होला, किनभने खानेपानीसँग त पैसा छ नि त होइन। फेरि कति बुढोको दिमाग क्या, खने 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 जुन जुन चाहिने बेलामा त त्यो ठेका ठ्याक्कै लगाइदियो, टेन्डर लगाइदियो, त्यो त सकिहाल्छ।
5 करोड 75 लाखमा, 5 करोड प्लसमा।
75 लाख 5 वैशाखमा यो 4-5 महिनामा बनिसक्छ फेरि, 5-6 महिनामा।
यो
एकदम धेरै बुद्धि भएकोमा धेरै। अब चाहिँ मलाई कस्तो लाग्छ भने मान्छे चाहिँ देख्ने हो क्या, पछाडिको ब्याक अगाडि के भन्छ, अगाडि चाहिँ अगाडि ल्याएर देख्ने हो क्या,
सुरु सुरुमा त त्यो ट्याङ्कीमा श्रमदान चलाउँदाखेरि मान्छेले के भन्थ्यो भने हर्क साम्पाङले अन्त ठाउँ श्रमदातालाई इङ्गेज गर्ने ठाउँ नभएर त्यो ठाउँमा लगेर चाहिँ श्रमदान गरेर इङ्गेज गरायो अथवा व्यस्त गरायो भन्ने खालको कुरो पनि थियो।
इङ्गेज गराउने। हामी नै भन्छ व्यस्त गरायो, हामी नै भन्थ्यौँ स्विमिङ पुल बनाउने, कहिले स्विमिङ पुल बनाउने भन्यो, त्यहाँ त पहिला फुटबल ग्राउन्ड थियो नि त। पछि केटाहरूले त्यहाँ अलि यस्तो अलिअलि यस्तो चुरोट चुरोट खान्थ्यो, त्यो देखेर केटाहरूले चाहिँ यो अब त्यो सोध्ने हटाउनुलाई गरेको जस्तो गर्यो।
हजुर
त्यो ठाउँ अर्को ठाउँ फुटबल गराए खेल्ने ठाउँ बनाइदियो होइन।
हजुर,
अनि ठ्याक्कै ल्याएर यहाँ ल्यायो। अनि हामीले चाहिँ के गर्यो होला भन्ने सिम्पल कुरा गर्दै गयौँ। पछि चाहिँ रिचार्ज अनि रिजर्भ ट्याङ्की रिचार्ज ट्याङ्की भन्ने कुरा हो। अनि त्यो त्यतिखेर चाहिँ मलाई कता कता, तर पनि त त्यो त लागत थुप्रै छ, के गरी गर्छ होला भन्ने भइरहेको थियो क्या। ठ्याक्कै फेरि छोड्यो, अफ बन्द भयो नि त फेरि होइन।
ला भन्ने भयो होइन त। तर थाहै नपाई उहाँले जुन अफिसियली रूपमा चाहिँ प्रोसेस चाहिँ फेरि पहिल्यैदेखि रहेछ होइन।
अनि सोच्दै थिएँ अफिसियल रूपमा ठ्याक्कै रहेछ नि उहाँको, त्यही त उहाँको प्लानै रहेछ क्या यो चाहिँ। त्यो चाहिँ किनभने त्यो अब यति खनिसकेपछि त अब यो खानेपानीको पैसाले पनि पुग्छ। यो खाने गर्ने पैसा भनेको त घट्ने होइन नि त, बढेको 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 छ नि त, यो त आम्दानी हो नि त।
छ हो, खानेपानीको पैसा छ भन्दै गर्दाखेरि अलिकति छुट हिजै मात्रै इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो कि अहिले हामीले चुहावट पानीहरूलाई चाहिँ बन्द गर्न थालेको छौँ, मेन्टेनेन्स गरिराखेका छौँ। त्यसो भएको हुनाले गर्दा व्यवस्थापन बोर्डमा चाहिँ अहिले नाफामा छ, राम्रो आमदानी भइराखेको छ भन्ने खालको कुरा पनि गर्नुभएको छ है।
होइन होइन, त्यो चाहिँ एकदम सही हो। किनभने नि किन सही हो, होइन होइन, यस्तो थियो पहिलाको चाहिँ अब अफिस छ भन्ने मात्रै हो, अफिस छ खानेपानी छ भन्ने मात्रै हो, कसले हेर्छ कसले गर्छ भन्ने थिएन क्या।
मेयर हर्क साम्पाङ आइसकेपछि
भनेपछि मिए थिएन क्या, मेन मान्छे थिएन, जसले गर्यो जसले चलायो जसले पैसा जति आयो आउँछ आओस्, आउँदैन भन्ने थियो। अहिले चाहिँ हेरेको छ क्या, पानी दिनुपर्छ तर दिँदाखेरि सही ठाउँमा दिनुपर्छ भनेर चेक गर्नु थाल्यो क्या। अब अहिले मान्छेहरूले भन्थ्यो नि मान्छे किन राख्यो किन राख्यो भन्थ्यो, त्यो मान्छे 20-25 हजार खाँदा 20-25 लाख कमाइदिएको छ क्या त्यो मान्छेहरूले, जुन मान्छे हेर्ने राखेको छ नि।
हो, व्यापक रूपमा पानी चोबट रहेछ नि त होइन?
धेरै हो धेरै।
जो व्यक्ति भन्नु तपाईँले कर्मचारी, उहाँहरूले चाहिँ अहिले व्यापक रूपमा चाहिँ खोजी खोजी त्यस्ता चिजहरूलाई चाहिँ नियन्त्रण गरिराखेको रहेछ।
जब होइन यस्तो त्यही त धेरै यो जब एडिबी आएर यो दुईटाको खानेपानीको जग्गा त्यो चलखेल भयो नि, त्यहाँदेखि चाहिँ त्यो मेन मान्छे थिएन क्या। मेन भन्ने झन् एउटा मेन हुन्छ नि, मेरो भन्ने हुन्छ कस्तो भन्ने मान्छे नभएपछि अनि जसले चलाउनु पनि भयो पानी कसले रोक्ने?
ओहो,
अनि पानी बिलतिर जति आयो त्यति लियो, हेर्ने मान्छे छैन, अनि छैन, नियमनी गर्ने छैन, अनि छैन नि एउटै घरमा अब होस् हेर्ने नियम कानुन बनाउने मान्छे थिएन क्या।
छैन, त्यसलाई नियमन गर्ने मान्छे छैन। कोहीको आफ्नो मान्छे होला, कोही नेताको आफ्नो मान्छे होला, कोही के होला होइन, हुँदै ए होस् भन्ने खालको हुन्छ नि
त्यो के भन्छ त्यसलाई मलाई अलि आउँदैन, नियमन मान्छे गर्ने थिएन, नियमन गर्ने मान्छे नभएपछि त्यो गयो।
नियमन गर्ने। अहिले हर्क साम्पाङले त्यसलाई चाहिँ हुन्छ नि लिनु भएको छ हातमा।
अहिले हातमा लिएर अहिले त रोकिसक्यो त, पानी खुवाउँछु तर खुवाउँदाखेरि त्यो पैसा दिएर लिएर मात्रै खुवाउने, नदिएर त्यसमा फाल्टो त्यो काम नगर्ने भनेपछि चालेर अनि कति त्यही भएर त यो अनि नाफामा गयो त।
मिटरै बेगर पनि कति पानी त खाइरहेको छ नि होइन, 24 घन्टा खाइरहेको पनि त देखियो।
अब मान्छे चाहिँ गाली चाहिँ गर्दाखेरि पानी चोरेको त थाहा थिएन, खालि गाली मात्रै गर्यो नि त। अब अहिले चाहिँ उहाँले चाहिँ रोक्यो, मान्छे धेरै राख्यो भने पनि कुरा भएको थियो नि त पहिला, तर नियन्त्रणको लागि राखेको हो नि त, त्यो त थाहा हुँदैन। खानेपानीको भुइँको चिज त थाहा हुँदैन नि त। त्यही चिज राखेर अहिले अब अस्ति हिजो भर्खर फेसबुकमा हालिरहेको थियो, त्यो गऱ्यो, त्यो गरेपछि नाफामा गयो। नाफामा गइसकेपछि यो त अब नाफामा गएकै हो नि त। अब यो मेयर सही मान्छे भएको हुनाले नाफा भयो, सही मान्छे नहुँदा त कता जान्थ्यो कता जान्थ्यो थाहा हुँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ नाफा गएको हुनाले अब सही ठाउँमा लगायो। अब यो पानी लाउँदाखेरि अर्को साल हाम्रो आउने सालमा त्यति दुःख हुँदैन। अनि अब दोस्रो कुरो अब फेरि हामीले कोकाको ल्याउँदैछौँ, तुरुन्तै कोका पनि ल्याउँदैछौँ। अब त्यो कोकाको चाहिँ 5-10 इन्चीको पाइपको पानी यत्रो आएपछि त धेरै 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 कन्ट्रोल हुन्छ। म यो विचारमा यो अब भन्नु त नहुने, पछि यो पनि खानेपानीले नै ठेका लाग्छ जस्तो लाग्यो, किन पैसा छ, उसले सही ठाउँमा लाउनु त पायो नि त, राख्नु पैसा राख्नु भने त लाउनु फाइदा हो नि त, जति पानी जति लायो त्यति हो, त्यो फाइदा हो, मलाई त्यस्तो लाग्छ। र अनि अर्को एकदमै यो सही मान्छे हो, सही गरेर हामीले मान्छे चिनेको छौँ। अब तपाईँहरूले गाली नगर्नु होला, मान्छे म तपाईँहरूलाई के भन्छु भने अब जति गाली गर्नु गर्नुहोस्, अब चाहिँ नगर्नुहोस्। तपाईँले काम हेर्नुभयो होइन, अब यही हेर्दा तपाईँले 27 लाख लिटर कसै अहिलेसम्मको मेयरहरूले अहिलेसम्म त्यस्तो खालको आम्दानी स्रोतै गरेको थिएन। यसले कतिवटा स्रोत देखाइसक्यो होइन, यो त रियालिटी हो नि त, यो गफ त होइन नि। अब गफ गरेर के के गर्नुभन्दा सरकारको पैसा चल्नुभन्दा उसले त आफ्नै पैसा। अब अहिले हेर्नु न, युके गएर मान्छेले उहाँले अब यता मोडौँ, अब गएको मान्छे गइसकेको मान्छेलाई फर्काउँदै हुनुहुन्छ होइन, मान्छेको मन जितेर होइन, त्यो ठुलो कुरो। दोस्रो कुरो पैसा ल्याउनु भयो, त्यो पनि ठुलो कुरो। फेरि पैसा दिएर पनि के भन्दैछ भने उहाँ यो त हाम्रो सुरुवात मात्रै हो, यो त हाम्रो सुरुवात मात्रै हो, यो केही होइन, गर्नुहोस् हामी दिन्छौँ भनेर आँखाभरि आँसु ल्याएर भन्छ क्या।
हिजै यहीँ भन्नुभयो होइन, पश्चिमको मान्छे पनि धरानमा आउँछु भन्दै हुनुहुन्छ।
भन्नुभयो त्यो पश्चिम।
अरे यार, जग्गा छ कि छैन?
अनि त्यही त अब यो जग्गा
धरानमा भएका हाम्रो भोपो लाउरेहरू घर नबेच्ने,
नबेच्ने
सेलमा राखिएको पनि नबेच्ने,
नगर्ने नबेच्ने होइन नि। अब यस्तो हो नि त, धरान भनेको कस्तो सुगम ठाउँ हो कि, एकदमै एकदम राम्रो। जब तिमीसँग हामीसँग पैसा छ एक छ भने मजाले खाएर राम्रोसँग बस्ने ठाउँ हो क्या यो, यस्तो ठाउँ हो क्या, न हावा पानी सबैको राम्रो ठाउँ हो। अब पानीको त्यो पानी पनि जो हुने भयो हाम्रो होइन। अब अरू कुरो अब यही छ देशको स्थिति। देशको स्थिति पनि अहिले राम्रो हुँदै आइरहेछ, किनभने पार्टीहरू सुध्रिँदैछ नि त। अब सुध्रिनुपर्छ, सुध्रिँदैछ।
सुध्रिँदैछन् हर्क बालेनकै कारणले गर्दाखेरि
हर्क बालेन क्या हो नि त, हर्क बालेनको हो, तर सुध्रिनुपर्छ भन्ने भयो कि, किनभने
होइन। हामी चुकेछौँ भन्ने लाग्यो होला नि त उहाँहरूलाई, लागिरहेछ नि,
आन्द्राभुँडी देखियो, अब के चोकेसम्म लाग्यो सबै देखिसक्यो नि, आन्द्राभुँडी देखिसक्यो, अब के चाहिँ देखाउनु बाँकी छ?
तर चोखिएला नि त उहाँहरू,
अब चोखिनु नचोखिनु त बेग्लै कुरा हो होइन। अब
मतलब जनताले चोख्याउला नि त।
यस्तो नि, जनताले चोखाउने नचोखाउने भन्दा त्यो बेग्लै कुरा हो है। त्यो जनताले के गर्छ कसो गर्छ भन्दा अब अति भइसक्यो कि, अति भयो।
त्यही त,
अनि आफै चोकिनु सक्छ। अब उनीहरूले आफूलाई बचाउनु भनेको बेग्लै कसरी बचाउँछ भन्ने मात्रै छ क्या।
नभए अब सकिसक्यो, केही ठाउँ छैन। अब सबै चिज देख्यो नि त मान्छेले, मैले यो गर्छु भने त्यो पनि हुँदैन, त्यो गर्छु त्यो पनि हुँदैन, त्यो पनि हुँदैन। अब हाम्रो जुन करोडौँ अरबौँको पैसा त सहकारीको ठाउँमा गएको त्यो पैसा त गएको रहेछ नि त, कति रहेछ जनतासँग पैसा। अब यो सहकारी कुरा त भन्नु त आउँदैन, तर पैसा चाहिँ देखियो नि त, त्यत्रो पैसा चाहिँ बाहिर गएको रहेछ। अनि जनता गरिब भयो, जनता गरिब भयो भने जनता चाहिँ अझै पनि गरिब भएको छैन क्या, जनतासँग छ, तर सही ठाउँमा लाउनु पऱ्यो। जस्तो अहिले हाम्रो अर्को साम्पाङ छ नि होइन,
आज भन्नुभयो माथि एचएस रक गार्डनमा पनि होइन, देशको लागि रुने कोही छ?
कोही छ
दत्त मामाले म छु भन्नुभयो, तर उहाँले पत्याउनु भएन।
होइन। अब त्यो चाहिँ एकदमै आत्माको कुरा भयो, तर देखिने कुराहरू क्या यहाँ अहिले।
मतलब देश सोच्नु पर्यो हो,
अब फेरि देशको रुने त्यो भन्दाखेरि अहिले अझै पनि मान्छे हाँस्छ क्या, अझै पनि मान्छे हाँस्छ।
देशको लागि रुने हुनु पर्यो क्या जनता भन्ने उहाँले कुरा गर्नुभयो
छ न छैन त मान्छे हो नि त, मान्छेले बुझ्दैन के हुन्छ कसो हुन्छ। अहिले क्षणिक मात्रै हेर्छ, अहिले खाउँ अहिले लाउँ सक्यो, के गरौँ भने छैन, बिग्रेको त।
त्यही मात्रै, त्यही भएरै बिग्रेको हामी।
अब क्षणिक खायो, आम्दानी स्रोत गर्यो, अरूलाई मतलब छैन, अरू जनतासँग मतलब छैन, आफू चाहिँ खाने अगाउने।
नवलपरासीबाट सुस्ता गाउँपालिका, सुस्ता भनेको सीमाको विवाद, भारत र नेपालको ठाउँ, त्यो चाहिँ नि विवादित ठाउँ हो।
हजुर, ठाउँबाट
त्यहाँ विगतमा त त्यहाँनिर भारतबाट आएर गुन्डाहरू आएर लुकेर बस्ने ठाउँ अरे त्यो, त्रसित थियो अरे त्यो, कति बेला के हुन्छ भन्ने।
ठाउँ हो, ठाउँ हो
त्यस्तो ठाउँको व्यक्ति शमशेर गुरुङ आएर यहाँ 7 दिनको लागि चाहिँ श्रमदान दिन्छु भनेर हर्क साम्पालाई सघाउँछु भनेर आउनु भएको छ।
होइन। त्यही त मैले भने, अहिले सबै मान्छेले आत्मादेखि आइरहेछ क्या, ऊ भनेको आत्मादेखि आएको नि त। यो मान्छे चाहिँ सही रहेछ, कस्तो अनुहार हेर्छु भनेर आएको क्या, ऊ कस्तो रहेछ भने। अहिले छैन नि त मान्छे, अहिले पक्का मान्छे नै भेट्दैन क्या, अहिले कोही मान्छे भेट्दैन। अब पक्का मान्छे भेट्नु चाहिँ कहाँ आउनुपर्छ भने, मैले गफ गरेँ होइन, पक्का मान्छे अब धरानमा आउनुपर्छ, छ रहेछ धरानमा। किनभने किन पक्का मान्छे भने करोड करोड पैसा दिँदैछ हौ, महिना पछि लाख लाख दिँदैछ, त्यो त
आज माथि पनि थुप्रै लाखौँ पैसा आयो नि त।
4 लाख कि 5 लाख आयो भने।
अनि हेर्नुहोस् त,
अनि हेर्नु त गर्ती पैसा झर्दैछ।
सुस्ता गाउँपालिकाको शमशेर गुरुङ आज मेयर साहबले सम्मान पनि उहाँले गर्नुभयो, एउटा टी सर्ट र ढुङ्गा दिएर। फेरि उहाँको सम्मान अलिक फरक छ,
होइन, मैले भने त उहाँ मान्छे अर्कै खालको मान्छे हो, त्यो मान्छेले पत्याउँदैन। अब हामी चाहिँ किन किन मन मिलेर के भएर पत्याएको हो त, मान्छेले पत्याउँदैन क्या। तर नपत्याउनु गल्ती हो। मैले भने नि त्यो यहाँको अहिलेको मान्छेको क्षणिक हेर्छ क्या, क्षणिक हेर्छ, केही पनि हुँदैन। मान्छेले जब अर्काको पैसाबाट मान्छेले ज्यान मार्छ, लुट्छ होइन, अब उहाँले गफै गरेर पैसा दिइरहेको छ, लुटेको होइन, यो देशको लागि मागेको हो नि त, आफ्नै लागि मागेको। यहाँ छ, देऊ पनि भनेको होइन, दिन्छ भने देऊ, नदेऊ नदेऊ, हामीलाई काम छैन भन्छ।
त्यो पनि देउ देउ भनेको पनि होइन,
अनि भन्दा पनि हामी दिन्छौँ भनिरहेछ, फेरि दिएर पनि देखियो नि त काम फेरि। अब भनौँ न, त्यो म रिचार्ज ट्याङ्कीकै भनेको नि त। ल अहिलेसम्म त्यस्तो कसैले गरेको छ? देखाउनु त एउटा कुनै 1 लाख रुपियाँको आम्दानी पनि सरकारले कहीँ देखाओस् न, देखाओस् ल, कहाँ चाहिँ देखाओस्, लाख रुपियाँ आम्दानी गरेको देखाओस् त, कुन चाहिँले देखाउँछ ल?
देखिएन।
अहिलेसम्मको सरकारले कहीँ आम्दानी देखाउँछ त, खर्च मात्रै देखाउँछ, जनताको खर्च। त्यही पनि सर कहीँबाट ल्याएको भन्नुहुन्थ्यो, जनताको खर्च नपुगे अरू देशबाट मागेर पनि त्यो टट्टु बनाइदिन्छ।
हामी त्यस्ता छौँ, आफ्नो लागि मात्रै सोच्छौँ, आफ्नो लागि र समाजको लागि, देशको लागि र आउने भावी पिँढीको लागि हामीले कहिले सोच्दैनौँ।
अनि सोध्दैनौँ। अहिले त अहिलेको त पुरा हाम्रो साथीभाइहरू त भाडी पीडितको सम्म नै सोचेर लगाइदिन्छ, ऋण पारिदिएपछि सकिएन, अब मलाई ऋण पारिदिएपछि त मैले कहिले तिर्न सक्छु, त्यतिसम्म पार्छ। अब अहिलेहरूको साम्पाङ चाहिँ यो अहिले हाम्रो मान्छे चाहिँ त्यस्तो छैन, भावी पिँढीलाई सम्झेर 1000 वर्षसम्म सम्झिनेमा बनाइदिन्छु भन्छ, सुम्निमा पारौँ भनेको 1000सम्म देख्छ नि त मान्छेले। अब त्यस्तो अब यता यहाँ पुगिगएको छ यतातिर, तर यस्तो छ क्या उहाँको काम चाहिँ नि कुनै त्यो सोचेर भनेर भन्नु सकिँदैन क्या, त्यति गहिराइ गहिराइ छ। मैले पहिलादेखि भन्थेँ नि, यस्तो सानो सानो काम भन्थेँ नि, मलाई यो अहिले मैले आफ्नै आँखाले आफैले भोग्यौँ त अहिले होइन। पदमार्ग गयो त्यो हेर्दा हेर्दै त्यो ठाउँ कस्तो बन्यो, स्वर्ग बन्यो होइन। अब अहिले भन्दा भन्दा अहिले हेर्नु त यो खानेमा 27,000 लिटर 5 होइन, सोच्दै नसोच्दै चिज 75 लाखको
5 करोड 75 लाखको बराबरको चाहिँ ठेक्कामा हिजोदेखि काम त अस्तिदेखि नै सुरु भएको रहेछ।
हे काम सुरु, न कसैको पैसा लिएको छ न कसैको केही भएको छ। अब त्यो खानेपानीको पैसा पनि त हाम्रै पैसा त हो नि। उसले जो गरेको उसले सकाइदिएको भए त सकिन्थ्यो नि त। उसले त्यहाँ पैसा छ कसरी भने यता उता किन बेच कुन के गरेर त सकिन्थ्यो,
यसो हिसाब किताब देखाइदिँदा नि भइहाल्थ्यो
सकिन्थ्यो। अब पहिला कसरी गर्यो, त्यसै गरेको भए त त्यो पैसा त हुँदैन थियो। तर जनता देशको लागि भनेर उसले त्यो पानी चलाइदियो। अब अहिले फेरि त्यही मान्छे अब 27 लाख लिटर भने नि यस्तै हो भने उसले फेरि अब 27 चौको कति हुन्छ त्यति अर्को ठाउँ निकालिदिन्छ, पानी आउने ठाउँ।
उहाँले। त्यो भिजन, त्यो क्षमता, त्यो दूरदर्शिता छ उहाँसँग।
त्यो के हो के नि अब बुझ्दै सकिँदैन, त्यो क्षमता त उहाँसँग बुझ्नै सकिँदैन। तर हामीले चाहिँ बुझेको छौँ, त्यही भएर हामी लाग्यौँ क्या। अब हामी जस्तो लाग्ने मान्छे धेरै लाग्छ। अब हामी जस्तो लाग्ने मान्छे अब जस्तो अब फेरि भुपुलाई ठुलो बनाएको होइन, भुपुले चाहिँ बुझ्यो, भुपुले बुझ्यो, भुपुले सहयोग गरेछ। अब भुपुसँग लाग्ने को छ भन्दा फेरि भुपुसँग सङ्गत हुन्छ नि छोरी, त्यसको छिरेको साथ त्यो पनि लाग्यो। फेरि अर्को कुरो बुढोले के एउटा राम्रो गरिदियो भने सिङ्गापुर ब्रिटिस त्यो इन्डियनलाई बनाइदियो। इन्डिया तिनवटा लाउरेलाई चाहिँ एक ठाउँ बनाइदियो क्या। तिनवटा संस्थालाई के भन्थ्यो, संस्था भन्छ के भन्छ यसलाई, संस्था एकीकृत गरेर अब अलिअलि बिग्रिने मान्छेले पनि सपार्ने बनाइदियो क्या, लाइनमा ल्याइदियो। किनभने ब्रिटिसको जस्तो सिधा त इन्डियन लाउरे त हुँदैन।
हो,
अब त्यसो भन्दा लाउरे इन्डियाको भनेको होइन, तर पनि अलिक कस्तो कस्तो हुन्छ क्या उहाँहरूको, ब्रिटिस जस्तो अलिक सिधा चाहिँ एकीकृत हुँदैन। र त्यसलाई पनि राम्रो गरिदियो हो, एक ठाउँमा ल्याइदियो नि त।
त्यहाँ पनि एकै ठाउँमा ल्याइदिनु भयो उहाँ।
अब बुझ्यो कि अहिले उहाँहरू पनि बुझ्छ क्या, हेत्तेरी हामी त गल्ती रहेछौँ भनेर भयो। भनेपछि कति छ दिमाग होइन। हो, त्यसले गर्दाखेरि मैले हाम्रो धरानको साथीभाइलाई के भन्न चाहन्छु भने व्यापारीलाई, हे साथीभाइ हो, तपाईँहरूले केही गर्नु पर्दैन, बोल्नु पर्दैन, पैसा पनि दिनु पर्दैन, खालि तपाईँले साथ मात्रै दिनुहोस्, होमा हो मात्रै गरिदिनुहोस्, अरू केही चाहिएन।
ओहो,
सरकारको पैसा पनि चाहिएन। अब के तल्लो के सरकार भन्छ, माथिको सरकार के के कुन कुन सरकार भन्छ होइन, हो त्यो सरकारलाई बरु तपाईँले पार्टीको गत हिसाबले, मैले पार्टीको लागि पनि भनेको होइन, पार्टीले पनि यहाँ हामीलाई होइन हाम्रोलाई सघाउँदा हुन्छ, देशलाई सघाउँदा हुन्छ।
हजुर हजुर,
तपाईँले हर्क साम्पाङलाई सघाएको होइन, यो
पक्कै पनि। अब हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ ठुलो साङ्गीतिक साँझ यही मङ्सिर 7 गते धरान स्वरूपको रङ्गशालामा हुँदैछ।
हुँदैछ। अब
यसलाई अलिकति जाओस् न दाजु,
यसलाई अलिकति यसलाई पनि अलिअलि भन्नुपर्छ। किन भन्नुपर्छ भने धरानमा एउटा त्यस्तो टप टप लेभलको मान्छे जोन राई, सबिन राई, पूर्ण राई भनेको अहिलेको लेटेस्टमा टप टप भएको मान्छे होइन। जब उनीहरू कहिले पनि छेउमा पनि आउँदैन थियो, हुन त हाम्रै ठाउँको मान्छे, त्यस्तो ठाउँलाई ल्याएर फ्रीमा कन्सर्ट गराइदियो। कति बुद्धिमानी होला,
ती टप टप ब्यान्डहरूलाई चाहिँ एकै ठाउँमा
एकै ठाउँमा राखेर यो हाम्रो भन्ने बनाइदियो कि हामीले हाम्रो लागि गर्नुपर्छ भन्ने बनाइदियो। होइन भने उनीहरू नाफामा हिँडेको केटाहरू हो नि त, हामी यति लाख दिए, मलाई यति लाख दिए भनेर अहिले उहाँलाई मतलब छैन, बार्गेनिङ हुन्छ नि।
राम्रै बार्गेनिङ हुन्छ नि।
अनि उहाँ 1500 2500सम्म टिकट हुन्छ भनौँ न, कसले कति खाएर कति त्यहाँ दिन्छ, त्यहाँ पनि खाने दिने हुन्छ। अब यहाँ खुलस्त उहाँलाई एकदम आनन्दसँग आएर काम गर्नु। त्यही त यो यहाँ जो जो हाम्रो यसमा लाइनमा आउँछ नि, त्यसकोमा दिमागै मनै चेन्ज गरिदिनुहुन्छ कि उहाँले,
मेरो हर्क साम्पाङ चाहिँ अलिकति चुम्बक जस्तो पनि है, चारैतिरको फलामका टुक्राहरूलाई चाहिँ एक आफ्नोमा एक ल्याएर चाहिँ एकीकृत गराउने
आकर्षित गर्छ होइन। उहाँमा केही न केही शक्ति छ भन्ने कुरो चाहिँ मैले जे जे बोल्छु अर्कोले पनि त्यति बोल्दै थियो क्या। भास्कर भाइले पनि त्यही भन्दै थियो। अहिले युकेबाट आएको छ भास्कर भाइ होइन, धरानलाई मेन हेर्ने, अब पुरै जाँदा जोडिहाल्नु पऱ्यो। हाम्रो भास्कर भाइ धरानकै मान्छे हो, र पनि उहाँले त्यहाँ पनि यति धेरै छ अरे क्या, कुटनीति के के भन्छ नि, तर राजनीति, तर उहाँ गएर अगाडि निक्लिने बित्तिकै त्यो राजनीति साफ।
राजनीतिक, ती राजनीति सबै परास्त भए थिएनन्, जे होस् उनीहरूको मनमा थिएन।
अब भए पनि त्यो मान्छे चुप लाग्यो अरे क्या, अब होला। अनि उहाँले के भन्नु, तपाईँले राजनीति गर्नु नेपालमा गर्नुहोस्, राजनीति युकेमा नगर्नुहोस् भनिदिएपछि चुप लाग्नु परेन। म पनि त्यस्तै केस एउटा मेरो पनि त्यस्तो परेको छ क्या। मैले गएर अस्ट्रेलियामा गएँ, मेरो हामी घर किन्नु गएको थियौँ क्या अस्ट्रेलियामा, यो भएको रियल हो। अनि गएँ, अनि अब छोरीले घर किन्नु आँटेको थियो, अनि मलाई पनि लैजा जाउँ भने। त्यहाँ पनि दलालले भनेर रहेछ, त्यो जुन जग्गा घर बेच्छ भने भर्खर केटा रहेछ हौ, 22-23 वर्ष केटा, टक्क कुर्सीमा बसेको है। आमा यस्तो हेर्छु है, लाखौँ करोडौँको जग्गा बेचबिखन गर्छ। अनि यसो बस्यो भने नमस्ते अङ्कल नमस्ते भने, अनि कुरा गर्दा गर्दा थियो। अनि मैले के भने भने सिधा कुरा, यो पैसा नेपालमा लाउनु फाइदा कि अस्ट्रेलियामा गर्नु फाइदा भने क्या, फाइदा त भएर सोध्नु पऱ्यो नि त, लगानी गर्नु कहाँ फाइदा भने कि तपाईँले नेपालमा बस्नु चाहिँ कि अस्ट्रेलियामा बस्ने, त्यो त छानेको भने तपाईँ बस्ने कि छोरी बस्ने? छोरी भने कि। अनि छोरीलाई सोध्नुहोस् भने, छोरी कहाँ बस्ने? म अस्ट्रेलिया हो। तपाईँको दिमागले चाहिँ तपाईँ नेपालै लानुहोस् पैसा, तपाईँको धेरै चल्के दिमाग गराउँदछ, तर अस्ट्रेलिया बस्ने मान्छेले चाहिँ अस्ट्रेलियामा लाउने हो, किनभने त्यो पैसा लगाएपछि ऊ मजाले खानु लाउनु पुग्छ, केही तलमाथि हुँदैन। तर नेपालको मान्छेले चाहिँ लगानी गर्दा नेपालको तरिकाले लगानी भने डुब्ने पनि डर हुन्छ, यहाँ त्यस्तो चलखेल हुँदैन। त्यसले गर्दा त्यो पैसा तपाईँले कहाँ गर्नुहुन्छ त्यो पहिला बुझ्नुहोस्। नेपालको नेपालमा जानुहोस्, यहाँ अस्ट्रेलियाको अस्ट्रेलियामा जानु भनेको थियो। झन्डै मारे मैले छोरीले, तपाईँले कहाँ त्यस्तो नेपालको जस्तो कुरा गर्नु, नेपालमा त खटाइ हुन्छ, यहाँ हुँदैन। यहाँ ढुक्क एकताल पैसा लगानी गरी सकियो, एक लाइनमा एउटा उसमा हिँड्छ अरे क्या, कमान्डमा, सिस्टममा, त्यस्तो लाग्यो क्या।
सिस्टम
Thank you so much,
अरू छैन
धेरै धेरै धन्यवाद।
होइन, होइन अरू पनि छ मलाई लाग्यो, कहाँ यस्तो कुरा हुन्छ, तिमीहरू सोध्ने नै भाग्ने हो।
तपाईँलाई लागेको मनमा अझै छन् भने छ। ल
अनि मेरो भन्नुपर्छ युकेको दाजुभाइलाई मैले यत्रो युकेबाट त्यत्रो सहयोग आयो,
अन्तिममा छुट्याएको तपाईँले
त्यत्रो युकेको भन्नु परेन।
के भन्न चाहनुहुन्छ त? अब युकेमा हाम्रा दाजुभाइ दिदीभाइ आमा बुवाहरू छन् होइन?
अब के भन्न चाहन्छु भने उहाँहरूले अहिले भर्खरै उहाँ जुन आएपछि भास्कर भाइको कुरा सुन्यो नि त, हामी त के हो सिनेमा हेरेको मात्रै हेरिँदै थियो, भित्री कुरा त बुझेको थिएन नि हामीले, अझै के छ भनेर होइन।
हजुर
अब हङकङ जाने भन्दैछन् होइन, अनि त्यो पनि भन्दैछ। अहिले भित्रको कुरा मैले अहिले सुने, त्यो सुन्दाखेरि एकदम राम्रो छ नि।
पक्कै।
हाम्रो यहाँ चाहिँ हामीले राम्रो उ गर्नु पऱ्यो। अब सुम्निया पारोको फोटो टक्क अफिस बनाउनु पऱ्यो अरे, घ्राकघ्रुक
ए त्यो प्रतिष्ठानको अफिस, संस्थागत हिसाबमा त्यो त अफिस चाहियो।
प्रतिष्ठानको अफिस होइन, जब कि आउने बित्तिकै अफिस चाहियो, जब कि आउने बित्तिकै दिउँ दिउँ लागोस् होइन।
ए
अनि हुन त अहिले हामी अब आफ्नै दुःख गरेर आफै गरेको छौँ, खर्च पनि एक भोरो मात्रै छ, ब्याङ्कमा पैसा छ हाम्रो होइन, चलाउँदैनौँ, केही पनि गर्दैनौँ, सानोतिनो खर्च हामी आफैबाट गोजीबाट गर्छौँ। तर त्यस्तो नगर्नुहोस् भन्छ क्या उहाँहरू, तपाईँ त्यस्तो नगर्नु, तपाईँले यस्तो हृदयबाट लाग्नु काम गर्नुहुन्छ भने किन गर्नु, गर्नु त खर्च, लागेको खर्च हामी बिहोर्छौँ, तर सही ठाउँमा लाउनुहोस् भनेर कस्तो राम्रो कुरा गर्छ। अब हामीले के भन्यौँ भने हाम्रो सानोतिनो खर्च हामी गरिरहेछौँ होइन, किन चाहियो, हामी त एकदम तपाईँको ठुलो खर्च जब उद्घाटन हुन्छ तब हामी खर्च गरौँला देखाउँला भनेको होइन अरे। तपाईँले सही राम्रो काम गर्नु, सही राम्रो काम त गर्नुहोस् न। तपाईँ जस्तो मान्छे राम्रो, तपाईँहरू म होइन फेरि हाम्रो टिमभन्दा अब सबै पऱ्यो नि त, गर्नुहोस्, देखोस् एकदम क्लियर। तपाईँले गर्नु त गर्नुपर्छ, देखिन्छ, तर देखिएन क्या, अझै देखाएर गर्नुहोस्, मजाले गर्नुहोस्, क्लियर हुन्छ त्यस्तो भन्नुभयो। अनि त्यसो भन्दाखेरि मलाई त कस्तो लाग्यो भने नि, ए हो के पो हो कि जस्तो लाग्यो क्या। अनि त्यसले गर्दा यो यस्तो छ। अब सुम्निया पारवाङको चिज, अब सुम्निया पारवाङ हामीले जब सुरु गर्छौँ नि, जब हामी शिलान्यास, मेरो साहबले शिलान्यास गरेपछि राम्रो गर्नुपर्छ, अहिले शिलान्यास भएको छैन, शिलान्यासबाट गरौँ भन्दैछ। अब त्यो पनि एकदम राम्रै कुरा हो होइन, झन् खतरा तालले गर्नु पऱ्यो शिलान्यास गरेपछि भन्दै अरू केही छ भन्नु न।
लगभग मसँग भएको प्रश्न हजुरलाई सकियो होइन? तपाईँलाई चाहिँ लागेको अरू केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने हामी यहीँ टुङ्ग्याउन सक्छौँ।
ल ओके, ल यहीँ नमस्कार, केही छ भने फेरि गरौँला है।
ल हस् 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 हस्, फेरि अर्को एपिसोडमा गरौँला है। हस्, thank you so much.
सबैलाई बोलाउनु।